सर्वप्रथम म मेरो आदरणीय मित्र चुडामणि चौधरीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकाकुलप्रति हार्दिक समवेदना टक्राउन चाहन्छु। मलाई एउटा कुरा अलि खुल्दुली हो आज। भजमान राम महतोजीले थारू हामी यो देशकै भूमिपुत्र हौँ भनेर उहाँले व्याख्या ल्याउनु भएको छ। त मैले बुझेसम्म के थियो भने थारू मरुभूमिबाट चाहिँ आउनुभएको, बसेसरले आउनुभएको होइन, थारू मरुभूमिबाट आउनुभएको भन्ने मैले पाएको थिएँ। भजमनजी खै कहाँ जानुभयो अहिले? मैले तपाईँले अनुसन्धान गर्नुभएको छ, यो अनुसन्धान अहिले गहिराइ गरेर जुन तपाईँले अनुसन्धान गर्न जरुरी देखेको छु मैले। म दुविधामा परेँ क्या, मैले तपाईँले कुरा भनेको छु नि। जस्तै हामीलाई भन्छ जनजातिहरू विशेष गरेर चाहिँ नि गुरुङ मगर तामाङहरू चाहिँ नि तिब्बतबाट आएको हो भन्ने पनि छ। तर हामीले के भन्ने गरेछौँ भने होइन, हामी नेपालको भूमिपुत्रै हौँ, हामी बाहिर आएको होइन पनि हाम्रो पनि दाबी छ। त्यस्तै दाबी तपाईँले पनि गर्नुभएको छ। यसलाई हामीले प्रमाणित गर्न राम्रो होला जस्तो लाग्छ मलाई। यो इतिहासलाई चाहिँ हामीले अलिकति गम्भीर हेर्नुपर्ने अवस्था मैले देखेको छु। त चुडामणिजीको बारेमा धेरै साथीहरूले भनिसक्नु भएको छ। चुडामणि साँच्चै नै भन्ने हो भने चितवनको थारूहरूमा जमानामा बीएससी गरेको विद्वान साथी, मैले 2026 सालदेखि उहाँले मेरो सङ्गत भयो र हामी भेट्दाखेरि चाहिँ नि वास्तवमा भन्ने हो भने म सभापति उपसभापति पनि हुनुभयो उहाँ, तर हामीले समारोहमा सम्बोधन गर्ने त अर्कै कुरा हो, स्वाभाविक थियो। तर हामी भेट्दा मैले ए थारू भन्थेँ, उसले मलाई ए भोटे भन्थ्यो क्या चाहिँ। हामी यसरी एकदम नै गहिराइको सम्बन्धमा भएको व्यक्तित्व हो। म धेरै 2-3 वर्ष नै भयो नआएको, आज आएपछि मैले यहाँ यसो धेरै परिवर्तन देखेँ। यहाँ एउटा ठुलो कटेरो थियो, यो कटेरोमा बुवा बस्नुहुन्थ्यो। त्यो घरमा तले थियो, काठोले घर थियो, हामी त्यहाँ बस्थ्यौँ, खानपिन गर्थ्यौँ, बुवा यता बस्नुहुन्थ्यो। र यसरी चाहिँ एउटा पारिवारिक दृष्टिकोणसँग हामी उहाँसँगै बसेको। उहाँको छोराछोरीहरूसँग पनि अहिले त ठुल्ठुलो भइसक्यो, कतिपय त मैले नचिन्नु भएछ, उहाँले मलाई चिन्ने थाहा छैन मलाई चाहिँ नि। राम र लक्ष्मण त झन् क्वार्टरमा पनि जान्थ्यो सँगै, हामी कहाँ चाहिँ कतिपय क्वार्टरमा बस्ने, झगडा गर्ने, लड्ने, हामीलाई चाहिँ नि सँग पनि लड्न सक्ने थारू भए पनि जे पर जिरा थारूहरू क्या, पहिले भन्थ्यो नि थारू त एकदम सिधा हुन्छ भन्थ्यो नि, तर उसको परिवार एउटा चाहिँ नि शैक्षिक रूपमा चाहिँ अघि बढेको हुनाले धेरै जिरा साथीहरू। भरतपुरमा पनि उहाँले घर टिकिनु भएको थियो, एउटा छोरा साहब उहाँ बस्छ होला, मसँग त भेट भएको छैन। त्यो घर बनाउने बेलामा चाहिँ नि मलाई अलिअलि थाहा छ, त्यो घरमा बसेर मैले खानपिन पनि गरेको छु। तर अहिले छोराहरूमा एकजना चाहिँ नि हाम्रो महासमिति सदस्य वडा अध्यक्ष हुनुहुन्छ, ऊ बाहेक अरू कम मात्रामा चिन्छु मैले चाहिँ। उहाँको ससुराली माडी पनि हामी सँगै जाने गरेको छ, बसेको छ, खाएको छ। भजमन राम महतोजीले धेरै कुरा ल्याउनु भएको छ, उहाँको योगदान बारेमा धेरै कुरा गर्नुभएको छ। एउटा छोटो जस्तो लाग्यो मलाई, थारू कल्याण समितिलाई भरतपुरमा चाहिँ नि घरडी पाउनुपर्छ भन्ने कुरो पहिलो प्रस्ताव ल्याउनु चुडामणि चौधरी नै हो। हामीले निर्णय गरेर दियौँ। हामी पछिको चाहिँ नि जिल्ला पञ्चायत अथवा जिल्ला चाहिँ नि विकासले कहिले कता कहिले कता कता यति दुःख पायो उहाँहरूले। पछि उहाँहरूले चाहिँ आफ्नो ठाउँमा आफ्नो घर पनि बनाउनु भएको छ। त्यो घर बनाउनुको निम्ति चुडामणिजी प्रत्येक थारू गाउँमा माडीदेखि लिएर यता सबै ठाउँमा घुमेर पैसा जम्मा पारेको मलाई याद छ। र चुडामणिजीले एक ठाउँमा यस्तो मिठो भाषण गर्नुभयो। कतिपय थारूहरूले, थारू दाजुभाइले के भाषण गर्दै भने यो पहाडिया आएर चाहिँ नि हामीलाई सखप बनायो भन्ने पनि थियो। तर चुडामणिजीले एक ठाउँमा भाषण गर्नुभयो, होइन यो पहाडिया दाजुभाइ आइदिनेको भए म थारूको छोरो, त्यहाँ गोरु जोतेर बस्थेँ, आज त म थारूको छोरो, पढेलेखा पनि भएँ, सभापति उपसभापति पनि भएँ, तपाईँहरू यति नआइदिएको भए म थारू जस्तै भएर बस्थेँ। आज तपाईँ दाजुभाइ आइदिनुको भयो भने, पहाडे दाजुभाइ आइदिनु भयो भने हामी पनि चाहिँ नि तपाईँहरू जस्तो सुट प्यान्ट लगाएर चाहिँ नि तपाईँकोसँग हामी जोडे हिँड्न सक्ने क्षमता तपाईँले बनाइदिएको भन्ने पनि उहाँले भन्नुहुन्थ्यो क्या चाहिँ। त्यस कारणले चाहिँ नि 26 सालदेखि सङ्गत गरेर उहाँसँग हिँड्दै गर्दा म उहाँ शारदा नगरको मान्छे, यहाँ कठारको मान्छे, यस्तो साधन केही थिएन, एउटा दुइटा साइकल चढेर हिँड्थ्यौँ हामी चाहिँ नि। त्यो अवस्थामा पनि यहाँ आएर म उहाँसँग सम्बन्ध जोडिने, उहाँ मकहाँ गएर सम्बन्ध जोड्ने, एउटै नाता के हो त? उहाँ थारू म गुरुङ, तर हाम्रो एउटै नाता सम्बन्ध के हो भने प्रजातन्त्र प्राप्त गर्नको निम्ति प्रजातन्त्रवादी भएर हिँड्ने मूल नारालाई हामी अघि बढाएको। त्यसको नेतृत्व कसले गर्यो? काङ्ग्रेसले गर्यो। हामी त्यो अवस्थामा पुगेको हो। र यो पूर्वी चितवनको इतिहास हेर्ने हो भने किशोरचरण ढुङ्गाना साँच्चै नै भन्ने हो भने थारूहरूको एउटा नेता, कुनै ठाउँमा गएर जुन पढ्दाखेरि कुराकानी गर्दाखेरि करैयाको कजियाले के भन्छ भने थारूहरू भन्नुहुन्थ्यो। मैले बुझेसम्म किशोरजीसँग सङ्गत गरेको थारूहरू पढेलेखा पनि हुनुभएको छ, यसो हेर्दा देखिएको पनि छ, सम्पन्न पनि छ। त धेरै थारूहरू अन्य नेताहरूसँग साथमा थियो होला, धेरै साथ थारूहरूको चाहिँ उठिवास पनि भएको छ। त्यस कारणले चाहिँ नि पूर्वी चितवनमा किशोरचन्द्र ढुङ्गानाजीले जसरी थारूहरूको संरक्षण सम्बन्ध गर्न लाग्नु भएको थियो त्यो अत्यन्तै महत्त्वपूर्ण योगदान हो। हामी सानैदेखि चाहिँ नि राजनीतिमा लाग्यौँ, जेल पनि गऱ्यौँ, बोक्यौँ हामीले चाहिँ नि। त थारूमा चाहिँ नि मैले सङ्गत गरेको धेरै छन्, नभएको होइन, माडीदेखि लिएर धेरै जिम्मेदारसँग सङ्गत भएको छ। तर चुडामणि जस्तो कस्तो भने उहाँ जमानामा बिएससी गरेको मान्छे, सबै कुरा थाहा हुन्थ्यो, तर उसँग एउटा गुण भनौँ कि के भनौँ, केही कुरा पर्यो भने साथीभाइसँग सोध्ने, के गर्ने, करैयामा गएर किशोरसँग ढुङ्गाना सोध्ने, म सभापति मसँग पनि सोध्ने, यसो गरे कसो होला भनेर सबैसँग सहमति गरेर काम गर्न सक्ने व्यक्तित्व हुनुहुन्थ्यो। आज हाम्रो साथमा हुनुहुन्न, उहाँ 1 सालको, म 4 सालको, धेरै वर्ष फरक पनि होइन। तर हाम्रो बेलामा राजनीति गरेर हिँड्दा अत्यन्तै कठिन अवस्था थियो। अघि नै भने मैले, उदयनाथ बुवा चैनपुरमा बस्नुहुन्थ्यो, जमान सिंह बुवा दिव्यनगरमा बस्नुहुन्थ्यो। जिल्ला कार्य समितिको मिटिङ प्रतिबन्धित अवस्थामा दिउँसो बस्न सकिने अवस्था थिएन, लुकेर गर्नुपर्ने। हिँडेर चाहिँ नि कहिले मौका बास बस्नुहुन्थ्यो सूर्यनगरमा, अनि भोलिपल्ट मिटिङमा गइन्थ्यो, फेरि फिर्ता भएर एउटा मिटिङ गर्नलाई हामीलाई पूर्वको मान्छे पश्चिम जाँदा, पश्चिमको मान्छे पूर्व आउँदा 2 दिन लाग्थ्यो। त्यो परिस्थितिमा चाहिँ हामीले चाहिँ नि राजनीति गरे हो। यहाँ धेरै जिम्मेदारहरू थिए, धेरै प्रतिष्ठित व्यक्तिहरू पनि थिए, यहाँ नभएको होइन। पूर्व चितवनमा पिप्लेमा गएर चाहिँ नि अथवा भण्डारामा गएर चाहिँ नि हाम्रो क्षेत्रीय सभापतिजीको बुवाहरूसँग हाम्रो सम्बन्ध, त्यो बेलाको सम्बन्ध चाहिँ नि त्यही सम्बन्धले भाइ छोरा पनि हामीसँग सम्बन्ध छ। त त्यो कठिन अवस्थामा पनि चितवनलाई चितवन जस्तो बनाएर राख्न सक्ने सामर्थ्य थियो। अहिले चितवन आएर हामी एकजना प्रदेश सभामा चाहिँ नि प्रदेश मान्य एकजनाले जितेको छ भने हामी सबै सखाप भयौँ चितवनमा चाहिँ। हेर्दा नेपाली काङ्ग्रेस सङ्घमा पनि ठुलो छ, प्रदेश पनि ठुलो छ, स्थानीय पनि ठुलो छ, तर सरकारमा पनि छ। सरकारमा भएको अनुभूति नेपाली काङ्ग्रेसको कार्यकर्ताले गर्न सकेको छैन, विविध कारण छ। हाम्रो केन्द्रीय नेताहरूसँग मेरो कतिपय कुरो मिल्दैन। मैले सुरुमा केन्द्रीय समितिको बैठकमा भनेको थिएँ, गठबन्धन गर्न हुँदैन, काङ्ग्रेस सिङ्गल लड्नुपर्छ भन्दा गठबन्धन गर्ने निर्णय हो, मेरो स्वर सानो हो।
त्यही निर्णय मान्नु पर्यो। र अहिले प्रत्येक जिल्लाबाट यो कुरा उठ्यो। गोदावरी महासमितिको बैठकले अब काङ्ग्रेसले कोहीसँग गठबन्धन गर्ने होइन, सिँगल लड्नुपर्छ भन्ने कुरा भयो। पटक पटक केन्द्रीय समितिको बैठकबाट अब आउने निर्वाचनमा काङ्ग्रेस एउटै लड्ने भन्ने निर्णय भएको छ। त्यसैले नेपाली काङ्ग्रेसको हामी कार्यकर्ताहरू हिजो बीचमा जेसुकै भएको भए तापनि हामी एकता भएर अघि बढ्न जरुरी छ। त्यो भन्दै गर्दा पुरानो पुस्ताका साथीहरू निश्चय पनि दायाँ बायाँ छैन। 46 साल पछिका साथीहरू नयाँ साथीहरू हुनुहुन्छ, विद्वान पनि हुनुहुन्छ, तर त्यो पुरानो व्यथाहरू उहाँलाई अलिक कम मात्रामा थाहा छ। त्यस कारणले चाहिँ नि ती साथीहरूले गम्भीर भएर सोच्नुपर्ने भएको छ। नेतृत्व तपाईँहरूले लिने हो, तपाईँहरूले गम्भीर हुन जरुरी छ। मैले यहाँ दुई चारजना साथीहरूको पुरानो साथीलाई सोधेँ, ती साथीहरू एक दुईजना त हामीलाई छोडेर गइसकेको पनि रहेछ, कोही त मरिसकेको पनि रहेछ। अनि यस्तो अवस्था छ। त्यसैले मैले यो फेरि गठबन्धनको कुरा आयो, केन्द्रको नेताहरूले हिजो निर्वाचनको बेलामा गठबन्धन गरेको गठबन्धनलाई छोडेर नयाँ समयमा नयाँ गठबन्धन भएको छ। मैले केन्द्रसँग भनेको थिएँ, तपाईँहरूले हिजो गठबन्धन गरेको गठबन्धन छोडेर अर्को गठबन्धन गर्नुभएको छ। यो गठबन्धन चाहिँ नि सत्ताको निम्ति केन्द्रमा गठबन्धन भयो, तपाईँहरूलाई सत्ता प्राप्त भएकै छ, तर चाहिँ नि जिल्लामा के छ अवस्था? स्थानीय निर्वाचनमा धकालाधल कुटाकुट गरेर हामी लड्यौँ, त्योसँग हाम्रो गठबन्धन तपाईँले बनाउनु भएको छ, तर जिल्लाको अवस्था के छ भन्दै गर्दा त्यो बैठकपछि जिल्लामा पनि एउटा समन्वय समिति गठन भएको छ। अहिले गठबन्धन पार्टीका दुई पार्टीका भनौँ न दुई तिन पार्टी पनि छन् त, दुई मेजर दुईवटा पार्टीको चाहिँ नि समन्वय समिति जिल्लामा गठन भएको छ। हाम्रो सभापतिको नेतृत्वमा, हाम्रो एमालेको नेतृत्वमा एमालेको चाहिँ नि जिल्ला अध्यक्षको तर्फबाट कमिटी गठन भएको छ। त मैले अघि नै भने, यी हुँदै गर्दा पनि हामीले सरकारमा भएको अनुमति प्राप्त गर्न सकेको छैन। कस्तोसम्म भयो, केन्द्रमा चाहिँ नि गठबन्धन भयो, गठबन्धन भोलिपल्ट चाहिँ नि आखिरको विद्यार्थी सङ्घले हाम्रो विद्यार्थी सङ्घलाई कुटेर आँखै फोडिदियो चाहिँ रामपुरमा चाहिँ। हिजो अस्ति भर्खरै फेरि चाहिँ नि वीरेन्द्र कलेजमा पनि केही घटनाहरू घटिरहेको छ, यसले छिटपुट देखिएको छ। 5 गते चाहिँ नि सोभिको निर्वाचन भनेको छ। अब हाम्रो निकायबाट, जिल्लाबाट, केन्द्रबाट जिल्लालाई निर्देशन भएकै छ कि सबै ठाउँमा चाहिँ नि यसको व्यवस्था गर्नलाई प्रतिनिधि खटाउने कुरा प्रतिनिधि पनि खटिएको जस्तो लाग्छ मलाई। तर हिजोको चाहिँ नि नेविसङ्घको पोजिसन र अहिलेको पोजिसन अलिक फरक छ। हाम्रो मात्रै होइन, उनीहरूको पनि फरक होला। हिजो प्रत्येक हाई स्कुलबाट प्रतिनिधित्व लिएर गएर चाहिँ हामी जिल्ला अधिवेशन गर्थ्यौँ भने, सोभियोमा भाग लिनेको प्रतिनिधि हुन्थ्यो भने अहिले त्यस्तो देख्दिनँ मैले। कुन स्तरले चाहिँ मत हालेर चाहिँ बनाउने हो, त्यही क्याम्पसको मात्रै गराउने हो कि के हो? त्यो अन्यल थिएन छ। मैले काठमाडौँमा कुराकानी गर्दा सोभियोको निर्वाचन भइसकेपछि 5 गते निर्वाचन बल्ल नेवी सङ्घको अधिवेशनको कुरा सुरु हुन्छ भन्ने कुरा आएको छ। त्यसैले चाहिँ नि नेपाली काङ्ग्रेसको हामी कार्यकर्ताहरू, नेताहरू अत्यन्तै गम्भीर हुन जरुरी छ। चुडामणि चौधरीको आजको 11औं स्मृति सभामा हामी भेला हुँदै गर्दा उहाँको बारेमा धेरै केही कुराहरू राख्दै गर्दा र उहाँले पुर्याएको योगदानको बारेमा हामीले चर्चा गर्दै गर्दा हामी त्यो काम गर्छौँ कि गर्दैनौँ, त्यो काममा हामी सरिक भएको छ कि भएको छैन, हामी गम्भीर हुनु जरुरी छ। र हामी सबै यो आज स्मृति सभा गर्दै गर्दा हिजो चुडामणि चौधरीजीले जीवित रहँदा प्रजातन्त्रको निम्ति, लोकतन्त्रको निम्ति जुन योगदान पुर्याएको थियो, त्यो योगदान पुर्याउने ढङ्गबाट हामी नेपाली काङ्ग्रेसको कार्यकर्ता पनि, उहाँको परिवारजन पनि एकता भएर अघि बढ्नको निम्ति यो दिनले हामीलाई प्रेरणा पनि मिलोस् भन्ने आशा राख्दै पुनः म मेरो आदरणीय मित्र चुडामणि चौधरीप्रति हार्दिक श्रद्धा सुमन चढाउँदै उहाँको धर्मपत्नी लगायत सम्पूर्ण परिवारजनमा हार्दिक समवेदना टक्राउँदै मेरो आफ्नो भनाइ यहाँ तक। धन्यवाद। जय नेपाल।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।